हेलो, गुड मर्निङ नानीहरू। कुन क्लास हुनुहुन्छ? क्लास 7 हो? ए, फेरि भर्खर क्लास 6बाट आएर सर। अन्त आज क्लास 7को हामी पढ्दैछौँ। ल के आज हामीले पढ्नु आँटेको लेसन चाहिँ क्लास 7को म्याथ एक्सर्साइज 1.1को क्वेसन नम्बर 8। ल, 8देखि उता कति पाउनुहुन्छ त्यो तपाईँले पढ्नुहोस् हो। हेर्दाखेरि छुकछुक नगरिकन ल ट्याक्कै ध्यानसित हेर्ने। ल चलो स्टार्ट गरौँ। एकपल्ट सब्सक्राइब र लाइक पनि मारिदिने। ल, अब हामी सल्भ गर्नेछौँ क्वेसन नम्बर 8। ठिकै छैन? क्वेसन नम्बर 8 भेरिफाई ए हो, ए अन्त यहाँ बिचमा माइनस, फेरि ब्राकेटभित्र फेरि माइनस छ हो, माइनस बी ब्राकेट छ। त्यसपछि के आउँछ त भन्दाखेरि चाहिँ ए प्लस बी आउँछ हो। दुईवटा माइनस छ भने चाहिँ दुईवटा नम्बर जोडिन्छ भन्न खोजेको यो, बुझ्यो होइन? हेर्नु है, अब for the following value of A and B. A एउटा नम्बर, कुनै पनि एउटा नम्बरको प्लेसमा चाहिँ ए युज गरेको, अर्को बी हो। अब नम्बर 1को गरिहाल्छु कि त्यहाँबाट बिस्तारै बुझ्दै जान्छ नि होइन। जस्तै यहाँनिर दिएको रहेछ ए इक्वल्स टु 21, बीको प्लेसमा चाहिँ 18 दिएको रहेछ, बीको प्लेसमा 18 होइन, ठिकै छ। अब हामीले चाहिँ यो फर्मुला लाउनु पर्ने हो, यो फर्मुला लाउनु पर्ने। ल यहाँ हेर्नु है, फर्मुला चाहिँ ए यो माइनस बी, बीमा पनि माइनस लाउनु अरे हो, त्यहाँबाट चाहिँ के आउँछ अरे
Plus.
ए प्लस बी भनेको चाहिँ यो नेगेटिभ नेगेटिभ नम्बर चाहिँ पोजिटिभ हुन्छ भन्न खोजेको हो, एउटा चाहिँ त्यो पनि हो। अब यहाँनिर ए को प्लेसमा हामी 21 ल्याउँ हो, अनि बी को प्लेसमा चाहिँ 18 ल्याउँ। यो माइनस त माइनस भयो हो, माइनस 18 ल्यायो यसरी, किनभने बी को प्लेसमा चाहिँ 18 लाउनु पऱ्यो, ए को प्लेसमा 21 लाउनु पऱ्यो हो। 21 त 21, ए को प्लेसमा 21, अन्त यो माइनस दुईवटा माइनस चाहिँ एउटा हुन्छ प्लस हुन्छ भनेको कसरी हुन्छ त भन्दाखेरि चाहिँ नि यो माइनस इन्टु माइनस प्लस हुन्छ ल। अन्त 21 यहाँ 18 है। गर्दाखेरि यो लास्टमा नम्बर के गर्नु पऱ्यो, जोड्नु पऱ्यो नि होइन। 8 + 1 9, 2 + 1 3, यसरी बुझ्यो होइन। यो राम्रोसँग बुझ्नुको लागि चाहिँ म एउटा नोट्स पनि दिन्छु। जस्तै कुनै पनि एउटा नम्बर दुईवटा, म यो पुरा याद गर्नु ल, यो माइनस अर्को पनि नम्बर माइनस नै आयो अरे हो, के गर्नुपर्छ त्यो
Plus.
Add गर्नुपर्छ। प्लस भन्नु र एड भन्नुमा फरक छ, एड गर्नुपर्छ। दुइटै नम्बर प्लसै प्लस आयो भने पनि त्यो पनि एडै गर्नुपर्छ, कुरा बुझ्यो। अनि एउटा नम्बर प्लस अर्को नम्बर माइनस आयो भने चाहिँ त्यो चाहिँ
Minus.
Subtract, minus भन्नु र सब्ट्र्याक्ट भन्नु, माइनस त यसलाई माइनस भन्छ, सब्ट्र्याक्ट भनेको चाहिँ घटाउनु भनेको हो। फेरि एउटा माइनस अर्को प्लस आयो भने त्यो पनि
Subtract.
Subtract, बुझ्यो? यसरी हुन्छ ल। यो चाहिँ याद गर्ने, ल भिडियोमा काटिएछ। दुइटै माइनस माइनस साइन छ एड, दुइटै प्लस प्लस साइन छ एड हो। एउटा प्लस छ एउटा माइनस छ त्यो सब्ट्र्याक्ट हुन्छ, एउटा माइनस एउटा प्लस छ सब्ट्र्याक्ट। यो भिन्दै भिन्दै प्रकारको साइन भएको नम्बर छ भने चाहिँ सब्ट्र्याक्ट हुन्छ, यो पनि सब्ट्र्याक्ट हुन्छ। दुईवटा नम्बरको बिचमा दुईवटा साइन आयो भने चाहिँ माइनस इन्टु माइनस प्लस हुन्छ। यो पनि म यहाँ तल लेखिदिन्छु। यो भिडियो चाहिँ एकै तालमा हुँदैन, यो थुप्रोपल्ट हेर्नुपर्छ ल नानी, यो भिडियो ल हेर्नु पर्यो, खातामा सार्नु पर्यो, याद गर्नु पर्यो यो हो, याद गर्नु पर्यो। म एउटा मल्टिप्लाईको पनि नम्बर माइनससँग माइनस, माइनस इन्टु माइनस गऱ्यो भने चाहिँ त्यो चाहिँ प्लस आउँछ। एड भन्नु र प्लस भन्नुमा फरक छ, एउटै होइन यो हो। अन्त प्लस इन्टु प्लस यो पनि प्लस हुन्छ। यो याद गर्नुहोस् त, तपाईँ त म्याथमेटिक्समा पर्फेक्ट हुन्छ। प्लस इन्टु प्लस प्लस हुन्छ, र प्लस इन्टु माइनस त्यो चाहिँ माइनस आउँछ।
यहाँ बिचमा त इन्टु छैन, यो इन्टु नभएको चाहिँ के हो? एड हो। प्लस प्लस दुईटै number add, plus minus subtract, minus plus subtract। यो चारवटा अलग्गै याद गर्नु पऱ्यो, यहाँदेखि तलको अलग्गै याद गर्नु पऱ्यो। माइनस इन्टु प्लस यो माइनस, बुझ्यो? याद गरिराख्नु कि यो पनि याद गर्नु यही। अन्त यता भिडियोमा पनि बुझाउँदै आउँदाखेरि चाहिँ दुईपट्टिबाट बुझ्दै आउँछ, बुझ्यो? बुझ्छ होला भन्छु म चाहिँ है। अब यहाँनिर हेर्नु, यो सक्यो है। देयरफोर हो, देयरफोर यही लेखेर सक्दिनँ ल। ए माइनस बी यानि कि ए प्लस बी, बुझ्यो? यसलाई के लेख्नु? एन्सर यतिमै सक्यो, त्यो गर्दा हुन्छ, बुझ्यो होइन? नम्बर ए को सक्यो। अब नम्बर वानको नम्बर टूको गरिदिँदैछु ल। अब नम्बर टूमा छ A equals to 118, B equals to 125 हो। अब ए र बीको कुरा गरौँ। फर्मुला त यही युज गर्नु पऱ्यो हो। A minus B equals to A plus B, याद पनि भयो होला नि, यो त याद हुनु पऱ्यो हामीलाई, बुझ्यो? अब हेर्नु यो कसरी यस्तो आउँछ त भन्दाखेरि चाहिँ ए को ए नै छ, बीको बी नै छ, तर यो ए र बीको बिचमा चाहिँ दुईवटा साइन छ नि, यो ब्राकेट पनि इन्टुकै काम गर्छ, कुरा बुझ्यो? माइनस इन्टु माइनस प्लस। यहाँ अघि कहाँनिर पढेको थियो हामीले? यहाँ माइनस, ए यहाँ रहेछ, माइनस इन्टु माइनस प्लस हो, यसको रुलै हो यो ल। अब हेरौँ कहाँनिर भने चाहिँ ए को प्लेसमा 118 छ, यहाँ 118 हाल्नु पऱ्यो, यसको बिचमा साइन छ यस्तो, अर्को पनि माइनस छ। बीको प्लेसमा 125 छ, 125 हो। अब के हुँदो रहेछ त भन्दाखेरि चाहिँ ए को प्लेसमा कति छ? 118 छ होइन?
7,
यो साइन चाहिँ माइनस इन्टु माइनस प्लस, बुझ्यो होइन?
5,
त्यहाँदेखि 125 छ। अब के गर्नु पर्यो? यो दुईवटा बिचमा के छ? प्लस छ भन्दा हामी त जोड्नु पऱ्यो होइन, किनभने यसको अगाडि पनि देख्दैन, यहाँ प्लस हुन्छ, दुइटै प्लस प्लस नम्बर एड हुन्छ। अघि मैले लेखिदिएको छु यहाँ माथि होइन, एड हुन्छ, त्यसले गर्दा एड गरिदिउँ। 118 125, अन्त 8 प्लस 5 13 हो, 8 प्लस 5 13, 2 प्लस 1 3 4 हुन्छ, 1 को प्लान 1 प्लस 1 2, एन्सर हुनेछ 2 4 3 हो। Therefore A minus B equals to A plus B, बुझ्यो? देयरफोर लेख्नु नबिर्सिनु, बुझ्यो? ल अच्छा, यो पनि गरिदिनुपर्छ, यो गरिदिनुपर्छ है, पर्दैन म गरिदिन्छु कि क्वेसन म अर्को दिन्छु ल। ल number 3, A equals to 75, B equal to 84 हो। अब फर्मुला यही युज गरौँ, A minus minus B equal to A plus B आउँछ कि आउँदैन? ए को प्लेसमा 75 माइनस ए माइनस यो 84 इक्वल्स टु 75, अन्त माइनस इन्टु माइनस प्लस हो। ल कहाँ पुगिसक्यो? ए इक्वल टु 75 हो, बी इक्वल टु 84। त्यहाँबाट यो फर्मुला युज गर्यो, A minus into minus plus गर्यो, ए प्लस बी भइहाल्यो। ए को प्लेसमा 75 अघि यहाँ लेखिरहेको छ हो, त्यहाँदेखि बीको प्लेसमा 84 यहाँ लेखिरहेको छ हो, माइनस इन्टु माइनस प्लस भयो, 84 को 84 भयो होइन। यसलाई लगेर पर 75 प्लस 84 जोड्दाखेरि कति आउँछ? यो 5 है, 5 प्लस 4 9, कति आउँछ? 9 नै आउँछ। अन्त 7 प्लस 8 15 आउँछ, 100। यो उता लेख्नु आँटेन भने यसकै सिधा मुनि लेख्दा पनि हुन्छ, 159, ठिकै छ। ल नम्बर 3 को पनि भयो।
अब आयो नम्बर 4। नम्बर 4मा छ A equals to 28, B equals to 11 हो। फर्मुला युज गरौँ, A minus minus B equal to A plus B हो। अब यहाँ ए को प्लेसमा 28 लगाइदिउँ हो, माइनस इन्टु माइनस माइनस, यहाँ माइनस बीको प्लेसमा 11 हो। के हुन्छ यो ए को 28 माइनस इन्टु माइनस प्लस 11 को 11। अब यो दुईवटा जोड्दाखेरि 8 plus 1 9, 2 plus 1 2 plus 1 3, 39, ठिकै छ। ल, therefore A minus minus B equal to A plus B हो। यो प्रुफ भनेर लेख्नु पर्यो हो। यसको यहाँनिर लेखेको छैन होला, यहाँ 159 आयो होइन। ल, यहाँ पनि therefore A minus minus B equal to A plus B, बुझ्यो होइन। ल, अब हामी अर्को भिडियोमा जाने, अर्को लेसनमा, यही लेसनको क्वेसन नम्बर 9, बुझेन? Question number 9। अच्छा, क्वेसन नम्बर 9 म पढेर सुनाउँदैछु। Use the sign this and this are equals in the less than greater than हो less than in the box to make the statement true हो। Less than greater than use गर्नु अरे नम्बर 1 हो। ल, अब यहाँ छ यो बक्स छ, यो लेफ्ट ह्यान्ड साइड, यो राइट ह्यान्ड साइड, को ठुलो होला? यहाँको ठुलो छ कि यताको ठुलो छ हो? -8 प्लस -4 हो, दुइटैमा साइन त रहेछ, बिचमा के छ? बक्स छ, यता छ के छ? -8, यता -8, यहाँ के रहेछ? माइनस फेरि -4 रहेछ हो। अब हेर्नु, जबसम्म यसलाई सल्भ गर्दैन तबसम्म हामी कुन चाहिँ ठुलो हो हामी थाहा पाउँदैन, बुझेन? त्यसले गर्दा अब यहाँनिर हेर्नु, यो -8 त -8 भइहाल्यो, तर यो दुईवटा इन्टिजर्सको बिचमा दुईवटा साइन देख्दैछ नि होइन। त्यतिखेर माइनस इन्टु प्लस
Minus
minus है, -4 भयो। यो बक्स नलगाउँ घरिघरि हो। अब यसलाई यो -8 छ, minus into minus plus 4।
plus
अब हेर्नु यहाँ दुइटै नम्बर नेगेटिभ नेगेटिभ नम्बर आयो भने के गर्नुपर्छ?
plus
add गर्नुपर्छ होइन। 8 प्लस 4 12। साइन चाहिँ यो दुईवटा जो ठुलो छ त्यसको अगाडि जे छ -4को अगाडिको लाउनु कि 8को अगाडिको लाउनु?
minus 8
8को अगाडि लाउनु पर्ने जे छ त्यो। यहाँ आयो लेफ्ट ह्यान्ड साइडमा -12। अब यसको ल यो एड गर्नुपर्छ कि सब्ट्र्याक्ट गर्नुपर्छ?
subtract
subtract गर्नुपर्छ। कति आउँछ एन्सर? 4 आउँछ। साइन
minus minus 4
minus हुन्छ, गर्दा नम्बर भएन -4, यता भयो -12। -12 र -4को ठुलो
minus 4 minus 4 4
-12 4, गुड। त्यसले गर्दा यो यहाँ यसरी लाउनु पर्यो, बुझ्यो? यो यसो गर्नु हो, 9को ए राइट करेक्ट भयो, बुझ्यो? अच्छा, अब नम्बर बीको 9को बी, 9को बीमा छ -3 प्लस 7 माइनस 19, बिचमा बक्स छ, त्यसको बादमा छ 15 माइनस 8 प्लस माइनस 9 हो। यो धेरै लामो छ तर don't worry, solve गर्दा भइहाल्छ हो। अब यो र यो दुईवटा नम्बर, दुई दुईवटा नम्बर सकिहाल्नु है। जोड्नुपर्छ कि घटाउनुपर्छ?
घटाउनुपर्छ।
घटाउनुपर्छ। घटाउँदा कति आउँछ? 4 आउँछ। प्लस 4 कि -4?
Plus 4
plus 4, good. र यो -19 यो मेन्टेन गर्दै जाउँ होइन, यताको पनि सक्दै आउँ। यो के गर्नुपर्छ? दुईवटा
plus add add
plus गर्नुपर्छ, घटाउनुपर्छ। यो प्लस नम्बर हो, यो माइनस नम्बर हो, घटाउनुपर्छ। घटाउँदा 7 आउँछ। प्लस 7 कि माइनस 7?
Plus 7.
Plus 7, किन ठुलोको साइन हो। यति त डल्लै यो भइहाल्यो। यहाँदेखि उता दुईवटा साइन छ, plus into minus Minus.
Minus.
यति दुईवटा साइन भन्छ मल्टिप्लाई गर्नुपर्छ। अघि मैले माथि लेखिदिएँ होइन, plus into plus into minus minus आउँछ, the minus 9 हो। अब यसलाई मेन्टेन गरेर सकिहाल्नु है। यहाँ कति आउँछ होला? यहाँ कति आउँछ? 15। जोड्नुपर्छ कि घटाउनुपर्छ?
घटाउनुपर्छ।
घटाउनुपर्छ। 15 हो। अन्त साइन चाहिँ माइनस हो।
माइनस।
यतापट्टि 2 हो, माइनस 2। को ठुलो भयो यो दुइटामा?
-2।
माइनस 2 ठुलो भयो। बुझ्यो? ल, अब हामी सल्भ गर्छ question number C. Question number सीमा छ, क्वेसन नम्बर सीमा छ 23 minus 41 plus 11 box, ठिकै छ होइन? त्यहाँदेखि 23 minus 41 minus 11। अब यो दुईवटा नम्बर विचार गर्नु, जोड्नुपर्छ कि घटाउनुपर्छ?
सर घटाउनुपर्छ।
हजुर, घटाउनु पऱ्यो। घटाउँदाखेरि 11 माइनस 3 होइन, 11 माइनस 3 कति हुन्छ? 11 माइनस 3 8 हो, ठिक, 8।
8।
यो दुईवटा सल्भ गरेर 8 आइहाल्यो। प्लस 8 कि minus 8?
Sir, plus 8.
Plus 8 minus 8।
Sir, plus minus.
23 र 41को फेस भ्यालु को ठुलो छ?
Sir, 41.
41 भयो, त्यसकै साइन राख्नु पऱ्यो। यो चाहिँ प्लस 11 राख्दै गरौँ। यताको पनि ल, यता पनि 23 र 41 थियो, यो सिधै यो माइनस 8 आउँछ, ठिकै होइन? बाई अन्डरस्ट्यान्डिङ। अन्त यो माइनस 11 छ, ठिक छ। यो जोड्नु पऱ्यो घटाउनु पऱ्यो?
सर, घटाउनु पऱ्यो।
हजुर, घटाउनु पऱ्यो।
सर, घटाउनु।
प्लस 3 कि माइनस 3?
+3।
प्लस 3। यतापट्टि जोड्नु पऱ्यो घटाउनु पऱ्यो?
सर, जोड्नुपर्छ।
जोड्नु पऱ्यो। प्लस 21 19, 19 होला है, 19।
19।
साइन
Sir, minus.
Minus हो, माइनस साइन आयो। को ठुलो भयो यो दुइटामा?
Sir, +3.
प्लस 3। साइन लाउनु पऱ्यो यता ठुलोपट्टि त्यस्तो लाउँछ है, ठिक छ। अब क्वेसन नम्बर डी, अब क्वेसन नम्बर डी हेरौँ। 39 plus minus 24 minus 15, ठिकै छ। लेफ्ट ह्यान्ड साइडपट्टि बिचमै बक्स छ, राइटपट्टि छ 39को सिधा 36 plus minus 52 minus minus 36 हो। सबभन्दा पहिला हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो दुई दुईवटा साइन छ भने चाहिँ नि साइन मिलाइहाल्नु ल। यो यसरी minus 31 plus into minus minus 24, यहाँ माइनस एउटा मात्रै छ है साइन हुन्छ 15। यस्तो हुनु पऱ्यो कि आफै कन्फ्युज नहुनुको लागि दुईवटा साइन छ भने चाहिँ एउटा बनाइदियो, बस भइहाल्यो। सबैको नम्बरको बिचमा एक एकवटा साइन हुनु पऱ्यो। अब यसको यहाँ हेर्नु, 36 plus into minus minus 52, यो minus into minus plus 36 हो, भएन?
Minus. Plus.
ल, अब चाहिँ भने जोड्नु पर्ने कि घटाउनु पर्ने विचार गरेर यसको अगाडि प्लस छ, plus minus plus number minus number के हुन्छ? सब्ट्र्याक्ट हुन्छ होइन?
Sir.
हो, सब्ट्र्याक्ट हुन्छ, घटाउनु पऱ्यो। अनि 9 माइनस 4 5 हो, 3 माइनस 2 1, sign plus कि माइनस?
6 1. Plus.
Plus. यताको फाइनल प्लस 15 आयो। अब यसको फाइनल आउँछ 36 र 52को कुरा गरौँ है। अब 36 र 52को घटाउनु पर्ने कि जोड्नु पर्ने हो? घटाउनु पर्ने भयो होइन, किनभने एउटा प्लस एउटा माइनस नम्बर हो।
52 minus 36, 12मा छ, 12 माइनस 6 6, यो 4 भएको छ है, 4 माइनस 3 1, ठिकै हो। 12 माइनस 6 6, 5 भएको छ, 4 भएको छ है, यो उता 1 बाट गर्दा 4 माइनस 3 1, 16 त भयो। साइन माइनस लाउने कि प्लस लाउनु?
Plus minus.
Minus. यता अब अर्को 36 छ हो, यो दुईवटा त एउटै भयो, यसको बिचमा के छ?
प्लस।
ल अब जोड्नु पऱ्यो घटाउनु पऱ्यो?
घटाउनुपर्छ।
घटाउनु पऱ्यो। 6 minus 6 0, 3 minus 1 2, 20, plus 20 या माइनस 20?
Plus 20।
Plus 20। अब याद भइहाल्यो यो को ठुलो, यो दुईवटामा को ठुलो?
Plus 20।
Plus 20 ठुलो, बुझ्यो होइन? अब लास्ट एउटा रह्यो माइनस ई। अब माइनस ई होइन, क्वेसन नम्बर ई, कन्टिन्युसली ई, ईमा छ minus 231 plus 79 plus 51। राइटपट्टि बक्स छ, त्यो बादमा यतापट्टि छ 339 plus 159 plus 81, ठिक छ। अब लेफ्टको सकिहाल्यो, त्यहाँदेखि राइटको सकौँ है। यो दुईवटा नम्बर घटाउनु पऱ्यो कि जोड्नु पऱ्यो?
घटाउनु।
घटाउनु पऱ्यो। ठुलो नम्बर यो छ है, योसँग यो 11 माइनस 9 2 हुन्छ होला, ठिकै हो। यो 2 भइसकेको छ हो। फेरि यहाँबाट 1 ल्याउँदाखेरि 12 हुन्छ, 12 माइनस 7 5 हुन्छ हो। अनि यो 2 चाहिँ 1 भएको छ है, माइनस 152 भयो, प्लस 51। अब जोड्नु कि घटाउनु यो नम्बर?
घटाउने।
घटाउनु, किनभने यिनीहरूको साइन भिन्दा भिन्दै प्रकारको छ। अच्छा अब घटाइदिउँ, 2 माइनस 1 1 होइन, 5 माइनस 5 0, यो 1को त मुनि छैन नम्बर, 1को 1, प्लस नम्बर कि माइनस नम्बर? यो
माइनस।
माइनस नम्बर, बुझ्यो होइन? अब राइटपट्टिको गरौँ ल। यो दुईवटा नम्बर जोड्नु कि घटाउनु?
घटाउनु।
घटाउनु, good. 9 minus 9 0, 9 minus 5 4, 3 minus 1 2। Sign negative लाउनु कि पोजिटिभ?
नेगेटिभ।
नेगेटिभ, माइनस भन्नु र नेगेटिभ भन्नु एउटै हो, बुझ्यो होइन? प्लस 81। यो दुईवटा नम्बर जोड्नु कि घटाउनु?
घटाउनु।
घटाउनु। घटाउने भने यहाँबाट बरो गर्दा 10 हुन्छ, 10 माइनस 1 9, यो 3 भयो है। 3 माइनस 8 त हुँदैन, बरो गर्नु पऱ्यो, 13 हुन्छ है। 13 माइनस 8 5, यो 1 भयो, भयो 1 हो। साइन माइनस सी प्लस माइनस, को ठुलो होला यो दुईटामा?
माइनस।
159, 101,
101, 101।
101। नेगेटिभ नम्बरमा चाहिँ जसको यो नम्बर ठुलो, जति यो नम्बर ठुलो नेगेटिभमा त्यति त्यो नम्बर सानो हुन्छ, बुझेन? ओके, र आज हामीले क्वेसन नम्बर 8 को र क्वेसन नम्बर 9 को एदेखि लिएर ईसम्म सकेका छौँ। र अर्को भिडियोको लागि चाहिँ तपाईँले डिस्क्रिप्सन बक्स तपाईँले चेक गर्दै गर्नुहोला। अनि त्योभन्दा अगाडि होमवर्क पनि म दिएर बिदा लिँदैछु। भिडियो सक्यो होइन हेरेर बुझ्यो? बुझेन भने फेरि हेर्नु पऱ्यो ल। बुझ्यो भने चाहिँ होमवर्क पनि गर्नु पऱ्यो होला। ल होमवर्क चाहिँ गर्नु पऱ्यो, होमवर्क चाहिँ गरेको छैन भने चाहिँ फेरि ल होमवर्क फर you हुन्छ। क्वेसन नम्बर 8बाट, क्वेसन नम्बर 8 को लागि मैले यहाँ 1 देखिको लिएर 4 सम्म मैले आफै सल्भ गरेर देखाइदिएको छु, अघि देखिहालेँ होला। र यो होमवर्क मैले त्यस्तै प्रकारको होमवर्क मैले यहाँनिर दिएको छु, देख्नुहुँदैछ।
1 देखि लिएर 5सम्म हो, 5सम्म देखिँदैछ। 6 र 7 पनि छ, बुझेन? देख्छ। ल, यो भयो। अनि अर्को पनि homework, according to the question 19, यहाँ मैले एक्ज्याक्टली त्यही क्वेसन यो तपाईँले भर्खर सिकिसक्नुभयो, त्यसको एकर्डिङमा मैले 1देखिको एदेखिको लिएर ईसम्म दिएको छु। क्वेसनको टपिक छ use the sign of greater than small n small r equals to in the following box in the box to make the statement true हो, बुझ्यो होइन? ल, राम्रोसँग भिडियोलाई रोकेर तपाईँले यो आफ्नो कपी बुकमा सार्न सक्नुहुन्छ। अर्को भिडियोको लागि चाहिँ तपाईँ डिस्क्रिप्सन बक्समा तपाईँले चेक गर्नुहोला। हुन्छ, यहाँबाट म बिदा लिँदैछु। हुन्छ, सकेर अर्को भिडियो पनि हेर्नुहोस् है। ल, तल डिस्क्रिप्सन बक्समा अर्को भिडियो पनि हेर्नुहोस् है।